साथीहरू नमस्कार। अहिले चाइना युएसको ट्यारिफ ट्रेड वार चलिरहेको छ, त्यसको बारेमा केही कुरा राख्न मन लाग्यो। मैले केही समय पहिला यो पिटर फ्राङ्कोपानको the New Silk Road book पढेको थिएँ र अहिले जुन चाइना युएसको ट्रेड वार सुरु भएपछि मैले फेरि खोलेर हेरेँ र यससँग रिलेटेड केही आर्टिकलहरू पनि पढेँ। यो पढिसकेपछि मलाई चाहिँ के लाग्यो भने अबको दुनियाँको जियोपोलिटिक्स सबै ट्रेड, इन्फ्रास्ट्रक्चर र इन्भेस्टमेन्टले डिफाइन गर्नेछ र यो गेममा चाइना सबैभन्दा अगाडि एक्टिभ प्लेयर भएर अगाडि आउनेछ। युएस र चाइना बिचको जुन ट्रेड वार छ, हामीले ट्रेड वारको विषयमा धेरै सुनिरहेका छौँ। ट्यारिफ लाग्ने, घटाउने, विभिन्न कम्पनीहरूलाई चाहिँ, टेक कम्पनीहरूलाई चाहिँ घटाउने, यी सबै कुरा हुँदाहुँदै पनि चाइना चाहिँ आफ्नो अडान कसरी कायम राखिरहेको छ, किन कायम राखिरहेको छ? मलाई चाहिँ के लाग्यो भने उनीहरूको लक्ष्य सर्ट टर्म ट्रेडमा चाहिँ बदला लिने भन्दा पनि लङ टर्म डोमिनेसन चाहिँ उनीहरूको प्लान हो। पिटर फ्रेङ्कोपानले पनि यसमा के लेख्छन् भने चाइनाले जुन महत्त्वाकांक्षी योजना अगाडि सारेको छ, पुरानो रेशमी मार्ग, the new silk road, पुरानो रेशमी मार्गलाई चाहिँ नयाँ रूप दिने जुन महत्त्वाकांक्षी योजना अगाडि सारेको छ, त्यसले चाहिँ युरोप, एसिया, अफ्रिका सबैलाई चाहिँ एउटै करिडोरमा जोड्नेछ। अनि त्यसै गरी चाइनाले श्रीलङ्कामा, पाकिस्तानमा अनि अफ्रिकामा ठुल्ठुला बन्दरगाहहरूमा पनि इन्भेस्ट गरिरहेको छ। त्यस्तै ट्रेन कनेक्टिभिटी युरोपसम्म ल्याइपुर्याएको छ। अनि इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट, त्यसपछि इभन डिजिटल इन्फ्लुएन्स पनि हामीले पछिल्लोचोटि चाइनामा एकदम व्यापक देखिरहेका छौँ। यत्रो युएसले प्रेसर दिँदा पनि चाइना चाहिँ आफ्नो अडानमा कसरी कायम बसिराख्न सकिरह होला? अनि त्यसपछि मेरो एनालाइसिस चाहिँ के पुग्यो भने चाइनाले अल्टरनेटिभ मार्केट खोजिरहेको छ। अफ्रिका, साउथ एसिया, ल्याटिन अमेरिकामा उसले म्यासिभ इन्भेस्टमेन्टहरू बढाइरहेको छ। चाइनाको गेम चाहिँ के हो जस्तो लाग्छ भने if West close the door, we open 10 new doors। अहिलेको उनीहरूको रणनीति यस्तो छ। यो किताब पढेपछि मलाई चाहिँ के कुरामा क्लियर भयो भने दुनियाँको अब कुनै पनि जियोपोलिटिकल कन्फ्लिक्ट अब इकोनोमिक न्यारेटिभबाट चाहिँ अलग रहन सक्दैन। र आजको सबभन्दा ठुलो न्यारेटिभ चाहिँ के हो, के छ भने China silent but strong capture of the global market। So अब तपाईँलाई के लाग्छ, यो चाइनाको अगाडि बढाइ हामी नेपाल जस्तो विकासोन्मुख देशले चुप लगाएर हेरेर बस्ने हो कि विकासको लागि अरू रणनीतिहरू बनाउने? यो विषयमा, यो टपिक चाहिँ तपाईँलाई इन्ट्रेस्ट लाग्यो भने कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि यसरी जियो स्ट्राटेजिक टपिक्समा अरू भिडियो पनि हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.